आजको भिडियोमा तपाई सम्पूर्णलाई स्वागत छ र यो भिडियो उन स्टुडेन्टहरूको लागि एउटा गोल्डन अपर्च्युनिटी या आशाको किरण भन्न सक्छौँ हुन सक्छ, जुन भाइ बहिनीहरूले यो भर्खरै भएको सी इन्ट्रान्स कमन इन्ट्रान्स एक्जामिनेसनमा पार्टिसिपेट त हुनुभएको थियो तर पास हुन सक्नु भएन, क्वालिफाई गर्न सक्नु भएन, मेरिट लिस्टमा आउन सक्नु भएन। अब सबैको आफ्नो कारण हुन्छ, त्यो कारणलाई हामीले यहाँ डिस्कस गर्न सक्दैनौँ इन्डिभिजुअल कारणलाई। तर तपाईहरूले पास नभई मेरिट लिस्टमा आउन सक्नु भएन र अब तपाईले ड्रप लिन चाहिराख्नु भएको छैन र मेरिट लिस्टमा नआए पनि तपाईले अब आफ्नो जुन क्यारियर छ मेडिकल एजुकेसनमै, मेडिकल सेक्टरमै पर्स्यु गर्न चाहिराख्नु भएछ भने मेडिकल एजुकेसन कमिसनले नै दिने एलिजिबिलिटी क्राइटेरियामा डिफ्रेन्ट यस्तो ब्याचलर लेभलमा प्रोग्राम छ जसमा तपाईले इजिली एलिजिबिलिटी पाउन सक्नुहुन्छ अनि त्यो नेपालमा डिग्री रिकग्नाइज पनि छ medical education commission Nepal medical काउन्सिलबाट। त्यो प्रोग्रामहरू कुन कुन छ भनेर हामी एकचोटि यसमा चर्चा गर्छौँ अनि त्यो चर्चा गरेपछि तपाईले त्यो प्रोग्राममा कसरी एडमिसन लिन सक्नुहुन्छ अनि कसरी तपाईले कलेजमा इनरोल हुन सक्छ, कबदेखि सेसन स्टार्ट हुन्छ, खर्च कति आउन सक्छ, स्कोप कति छ, सबै कुरामा हामीले विस्तृत रूपमा डिस्कसन गर्न सक्छौँ। अब सबैभन्दा पहिला तपाईले ब्याचलर इन कार्डियोभास्कुलर टेक्नोलोजीमा तपाईले यदि एडमिसन लिन चाहिराख्नु भएछ भने एउटा यो प्रोग्राम भयो। त्यसपछि ब्याचलर इन एनेस्थेसिया टेक्नोलोजी छ, bachelor in anaesthesia and critical care छ, त्यसपछि ब्याचलर इन अपरेसन थिएटर छ and bachelor in naturopathy and yogic science छ। मिन्स टोटल तपाईले भन्नुहुन्छ भने 5वटा ब्याचलर प्रोग्राम छ जसमा तपाईले एडमिसन लिन सक्नुहुन्छ without qualifying medical education commission entrance exam, या तपाईले अपेयर नै हुनुभएको थिएन तैपनि, या तपाईले इक्जाम नै दिनुभएको थिएन तैपनि तपाईले यो फिल्डहरूमा आफ्नो क्यारियर विथिन नेपाल, यहाँको त स्कोपै पढाइै छैन, विथिन इन्डिया या आउटसाइड इन्डिया कहीँ पनि तपाईले एडमिसन लिन चाहनुहुन्छ भने तपाईले यो क्यारियरहरू पर्स्यु गर्न सक्नुहुन्छ मेडिकल एजुकेसन सेक्टरमा। अब यहाँ यो तपाईले यो भिडियो हेरेर तपाई पहिलो विद्यार्थी हुनुहुन्न कि तपाई यो क्यारियरहरू पर्स्यु गर्न जानुहुन्छ मेडिकल एजुकेसन कमिसनको इन्ट्रान्स इक्जाममा न क्वालिफाई न अपियर भई जान्नुहुन्न। तपाई यस्तो धेरै थुप्रै स्टुडेन्टहरू छ जो भाइ बहिनीहरूले त्यहाँ गएर यो कोर्सहरू पर्स्यु गरिराख्नु भएछ अनि उहाँहरूले इजिली कुनै पनि प्रब्लम छैन, फ्युचरमा पनि कुनै पनि प्रब्लम हुने छैन, किनभने त्यो भाइ बहिनीहरूले मेडिकल एजुकेसन कमिसनबाट एलिजिबिलिटी सर्टिफिकेट लिएर गएका छन् अनि एनओसी लिएर गएका छन्। अब आयो तपाईँले पनि यो क्यारियर पर्स्यु गर्न सोचिनुभयो अनि या सोचिराख्नु भएछ या डाइलामामा हुनुहुन्छ, कन्फ्युजनमा हुनुहुन्छ भने तपाईँले मलाई यो हेरिराख्नु भएको होला वाट्सएप नम्बर या डिस्क्रिप्सनमा पनि वाट्सएप नम्बर हेर्न सक्नुहुन्छ। वाट्सएप गरी या कल गरी तपाईँले यो कोर्सको बारेमा विस्तृत जानकारी लिन सक्नुहुन्छ। म एडमिसन तपाईँले इन्डियाको बेस्टभन्दा बेस्ट कलेजमा गराउन सक्छु अनि तपाईँलाई गाइडेन्स गर्न सक्छु या हाम्रो अफिसमा आएर तपाईँले भिजिट गर्न सक्नुहुन्छ। अब यसकै साथसाथै मेडिकल एजुकेसनले यो कलेजको लागि फुली रिकग्नाइज्ड एलिजिबिलिटी दिन्छ अनि एनओसीको लागि पनि तपाईँले कुनै पनि झन्झट हुने छैन। तपाईँले कलेजबाट पनि फी भनेको एकदमै खाना बस्न मिनिमम 5 लाख जति रुपियाँ तपाईँले 3 देखि 5 लाख 7 लाख यस्तो कलेज हेरी हेरी छ, 3 5 7 8 सम्म मिन्स म्याक्सिमम 8 लाखसम्म तपाईँले पुरै कम्प्लिट हुन्छ। मिनिमम 3 लाख जति तपाईँले खर्च हुन जान्छ खाना बस्न पढ्न लेख्न सबै कुरा। अब यो कुरो यही भयो। तपाईँले यो गोल्डन अपर्च्युनिटीलाई कसरी सदुपयोग गर्नुहुन्छ त्यो तपाईँमा निर्भर पर्छ।